दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रष्टवक्ता, व्यवसायी, समाजसेवी बिनु कोइराला हुनुहुन्छ। यहाँलाई स्वागत छ म्याम।
हस्, धन्यवाद।
अब यति बेला नि म्याम, धरानका मेयर हर्क साम्पाङ र अहिले त श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुभएको छ, अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यो मास पार्टी बन्दैछ, दिनौँ मान्छेहरू जसरी रासोपामा काङ्ग्रेसहरू एमालेहरू प्रवेश गरिरहेका थिए एउटा समयमा आएर, अहिले काङ्ग्रेस एमालेका मान्छेहरू श्रम संस्कृति पार्टीमा त्यत्तिकै धेरै ठुला ठुला पद धारण गरेर बसिरहेको काङ्ग्रेस एमालेहरू श्रम संस्कृति पार्टीमा प्रवेश गर्दैछन्।
हजुर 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 हजुर
एउटा मास पार्टी बन्दैछ। अब एउटा मास पार्टी बन्दै गर्दा दैनिक मान्छेहरू, धेरै मान्छेहरू त्यहाँ पार्टी प्रवेश गर्दै गर्दा विवादित मान्छेहरू पनि प्रवेश भए। अब अस्ति केही समय अगाडि उपाध्यक्ष, केन्द्रीय उपाध्यक्षहरूको कुराहरू यहाँले थाहा नै पाउनुभयो।
हजुर हजुर
अब हर्क साम्पाङको यो माटोमय पार्टी पूर्वमा त त्यो एउटा छलाङ मारिसकेको अवस्था देख्छौँ हामीले सामाजिक सञ्जालमा, त्यो एउटा छ होइन।
हजुर
अब पश्चिममा पनि हिजो बुटवलमा ठुलै त्यो ट्राफिक चोकमा मान्छे बाटै जाम गरेर एउटा ठुलै भेला गराउनु भयो उहाँहरूले, त्यहाँ भेला गर्न भेला भयो भनौँ जनताहरू होइन। कसरी हेरिरहनु भएको छ म्याम? अब यो हर्क साम्पाङ कसरी कति अगाडि बढ्ला, कसरी अगाडि गइरहेको देख्नुहुन्छ तपाईँ?
होइन, हर्क साम्पाङको भिजन राम्रो छ, उहाँले माटोलाई माया गर्नुहुन्छ, किनभने हामी माटोमै हुर्केर आएका मान्छे हौँ र हामी कृषि प्रधान देश पनि हो हाम्रो।
माटोमै फलेको खान्छौँ।
हामी माटोमै फलेका चिज खाने र हामी माटोमै रमाउने मान्छे पनि हो, यसमा दुई मत छैन। जुन उहाँले माटोलाई माया गर्नुभएको छ हर्कजीले, त्यसलाई एकदम हामी सेल्युट पनि गर्छौँ। माटो बिना हाम्रो केही पनि जिन्दगी चल्दैन। तर हर्कजी, म एउटा कुरा उहाँलाई भने, तपाईँले जो अलिकति दिग्गज भनेर देख्नु भएको छ, जुन अरू पार्टीबाट पछारिएका व्यक्ति, अलि ठुल्ठुला व्यक्ति भन्नुभएको छ, त्यसलाई ल्याउनु भयो, तपाईँले जाँचबुझ नगरिकन लिएर आउनुभयो र आफ्नो पार्टीमा प्रवेश गराउनु भयो। आखिर उनीहरूको यतिको घोटाला काण्ड, आखिर उपाध्यक्ष जस्तो पदबाट पनि उहाँलाई हटाउनु पर्ने स्थिति आएपछि परेपछि, त्यही भएर उहाँले नबुझिकन ओहो यो मान्छे अलि दिग्गज छ, यो अलि बुद्धिजीवी छ भन्दा पनि सोचेर सम्झेर यसको पृष्ठभूमि के हो, पहिला यो केमा थियो, यो बुझेर मात्रै आफ्नो पार्टी प्रवेश गराउनुहोस्।
निलम्बन पर्नु भयो जस्तो।
होइन भने तपाईँको पार्टी पनि दुर्गन्ध फैलाइदिन्छन्। यहाँ अवसरवादी हो, अवसर नपाएर तपाईँकोमा आएका हुन्।
तिनीहरूले है
अवसर पाउनु भए त यिनीहरू काङ्ग्रेसमै बस्थे, एमाले पनि बस्थे, तपाईँकोमा किन आउँथे? अवसर खोज्न आएका हुन्। तपाईँ कहाँ आएपछि पद पाइन्छ भने तपाईँको त्यो जुन जनलहर देखेर, तपाईँको राम्रो काम गर्ने शैली देखेर, तपाईँलाई जनताले पछ्याएको देखेर, हरेक जनताले तपाईँलाई माया गरेर देखेर ओहो हर्ककोमा गयो भने त मैले फेरि पद पड्काउन पाउँछु भनेर उहाँहरू पछि लाग्नु भयो। तपाईँले सोचेर सम्झेर मात्रै पद दिनुहोला।
केही नभए पनि पदाधिकारीहरूभित्र चाहिँ त्यसरी छान्नु सक्नु पर्यो भन्ने तपाईँको सुझाव अत्यन्तै राम्रो, अत्यन्तै राम्रो सुझाव हो म्याम यो।
एकदमै एकदमै छान्नु पर्यो, होइन भने त सिद्ध्याइन्छन्। हर्कजीको जुन श्रम संस्कृति जुन पार्टी छ त्यो पार्टी नै सिद्ध्याइदिन्छन्, कोल्याप्स गरिदिन्छन्। तपाईँहरूलाई सिद्ध्याउन भनेर यिनीहरू लागि परेर गएका छन्। तपाईँहरूलाई सिद्ध्याउन पाए उनीहरूका पुरानो पार्टी फेरि हाबी हुन पाउँछन्।
कस्तो?
यो कुरा पनि उहाँले बुझ्न जरुरी छ। इनोसेन्ट नबन्नुहोस्, तपाईँ इनोसेन्ट हुनुहुन्छ, तपाईँलाई युज गरेर नि उनीहरू आफू हाबी हुन खोजेका छन्। हर्कजी, यो कुरा पनि तपाईँले बुझ्नुहोस्। तपाईँलाई वाउ वाउको भनेर थप्पडी मारेर सामाजिक ट्रायल मात्र गरेर हुँदैन। सामाजिक ट्रायल सोसल मिडियामा तपाईँलाई वाउ हर्कजी, हर्कजीले यस्तो राम्रो, तपाईँलाई उचालेर पछारेका छन्, भोलि गएर तपाईँलाई माटोमै मिलाइदिन्छन्। यो कुरा चाहिँ तपाईँले बुझेर सम्झेर, किनभने सबैजना तपाईँको राम्रोमा आएका छैनन्, तपाईँलाई लुट्न बदनाम गर्न पनि आएछन्। तपाईँको पार्टी प्रवेश गरेर हाई हर्कजी तपाईँ त महान भनेर, तर यसमा नि दालमा कुछ काला है हर्कजी, यो चाहिँ बुझ्नु होला।
सचेत हुनु पर्यो, षड्यन्त्रकारीहरू पनि छिरेका हुन सक्छन्।
सचेत एकदमै अवश्य पनि, किनभने नि जो मान्छे नि नौनी भएर छिर्छ नि त्यो काँडा भएर निस्किदिन्छ, त्यो कुरा पनि उहाँले बुझ्नुपर्छ।
त्यही त अब यो विषयले लिएर यहाँ उहाँको अभिव्यक्ति चाहिँ के भन्नुभयो भने हाम्रो एउटा ठुलो पार्टी बन्दैछ, ठुलो पार्टी बन्दै गर्दा फिल्टर गरिरहनु अलिकति गाह्रो भएको अवस्थामा चाहिँ उहाँहरू जस्तो मान्छे छिर्नु भएछ र त्यो कारणले गर्दाखेरि हर्क साम्पाङको यो हर्क साम्पाङको पार्टी होइन, उहाँले के भन्नुभएको छ भने मेरो पार्टी होइन, श्रम संस्कृति पार्टी हो भन्नुभएको छ। अब अध्यक्ष त उहाँै हुनुहुन्छ, तर उहाँले के भन्नुभएको छ भने जो मान्छे जुन विषय घटनामा मुछिएका छन्, गलत गरेका छन् भने उहाँहरूलाई कारवाही गर्नुहोस् भनेर उहाँले आफ्नै पार्टी अध्यक्ष उपाध्यक्ष, केन्द्रीय उपाध्यक्षलाई निलम्बनमा पनि राखिसक्नुभयो।
हजुर हजुर, होइन
यो विषयलाई कसरी हेर्नुहुन्छ यहाँले? यो गर्नु, यो अरू पार्टीले गराउनु यो काम उहाँले गरिरहनु भएको छ।
होइन, त्यो निलम्बनमा त राखिदिनु भयो। पहिला उहाँले जाँचेर बुझेर यो कुन पृष्ठभूमिबाट आएको मान्छे हो भन्ने कुरा पहिला बुझेर लिनु पर्थ्यो। ओहो काङ्ग्रेसको त यो ठुलै मान्छे हो, मेरो पार्टीमा आयो भने यसले केही गर्छ कि भनेर अवसर खोजेर आएको भन्ने कसरी उहाँले बिर्सिनु भयो त? त्यसैले गर्दा बुझ्नुपर्छ यस्तो कुराहरूमा। पार्टी प्रवेश गराउँदा कस्तो उहाँ अध्यक्ष हो, अध्यक्षले यसको जिम्मेवारी लिनु पर्यो नि। हाम्रो छोराछोरी 76 जना जुन जेनजीको आन्दोलन 76 जनाको गोली हानेर मार्ने मान्छेले अध्यक्षले ऊ लिने कि जिम्मेवारी लिने कि गोली हान्ने पुलिस प्रशासनको मान्छे जिम्मेवारी त जो मान्छे पदमा छ त्यसले जिम्मेवारी लिनुपर्छ। यो कुरा नबिर्सिनुहोस् हर्कजी।
यो त पर्छ।
त्यसैले जिम्मेवारी तपाईँको हो। तपाईँ बाउ भएपछि नि छोराछोरीले सम्हालेर लाने जिम्मा तपाईँको हो नि त। कस्तो छोराछोरी जन्माउँदैछु र कस्तो संस्कार दिँदैछु भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यो अरूले तपाईँलाई सिकाउने होइन, नजाने कुरा सिक्नुपर्छ, चाहे छोरासँग होस् चाहे नातिसँग होस्, तर यसमा नि फिल्टर गर्न चाहिँ सिक्नुहोस्।
उहाँले त अब आफ्नो अभिव्यक्तिबाट प्रश्न पार्नुभयो, मलाई थाहा थिएन, मलाई त्यो विषयमा जानकारी नभएको कारणले गर्दाखेरि उहाँ आउनुभयो, त्यो कारणले गर्दाखेरि अब उहाँ गलत हुनुहुन्छ भने जेल जानुहोस् भनेर उहाँले छोडिदिइसक्नुभयो।
हजुर हजुर, होइन अब
पार्टीले संरक्षण तपाईँलाई गर्दैन है, गलत गर्नुभएको छ भने भनिसक्नुभयो।
कस्तो भने म यो कुरालाई चाहिँ एकदम असहमति भएँ। उहाँलाई मलाई थाहा थिएन, उहाँ आउनुभयो, उहाँले गलत गर्नुभएको रहेछ, उहाँ जानुभयो। यो त बच्चाले खेले खेल जस्तो भयो। पुतली खेल्दा पुतली एउटाले भाँच्यो, यो पुतली त गयो भनेर त्यो भएन नि त। यो त अहिले देशको कुरा हो, एउटा जिम्मेवार व्यक्तिको कुरा हो, एउटा मेयर जस्तोको कुरा हो।
हो।
भोलि गएर प्रधानमन्त्री दावेदार हुने हर्कजीको कुरा हो यो। भोलि गएर मैले जिम्मेवारी लिएको होइन, आउनु भएको थियो, मैले इन्ट्री गराइदिएँ, अलिकति ठुलो बडा देखेँ, पहिला काङ्ग्रेसमा पनि ठुलै पदमा हुनुहुँदो रहेछ, राम्रै व्यक्ति होला भनेर मैले इन्ट्री गराइहालेँ, भोलि के थाहा उहाँको कालो कर्को, त्यो भन्न पाइएन नि त।
त्यो भन्ने अधिकार त उहाँसँग छैन, किनभने पार्टी अध्यक्ष भएको कारणले गर्दा जाँचबुझ त गर्नुपर्छ।
छैन। पार्टी प्रवेश गराउँदा जाँचेर बुझेर उसको पृष्ठभूमि, उसको जन्मथलोदेखि लिएर एभ्रिथिङ पहिला आफू जिम्मेवार भएपछि त्यो चाहिँ लिनुपर्छ। म कुनै अफिसको हाकिम भएँ भने त्यो कर्मचारीको जिम्मा त मैले लिनु पर्यो नि त, मेरो पिउनले त पक्कै पनि लिँदैन।
हो हो।
त्यसैले गर्दा यसमा चाहिँ आफू दुधमाथिको चोखो चाहिँ नबनिदिनुहोस्। यो तपाईँलाई सजेस्ट हो, कुनै पनि तपाईँलाई गाली होइन हर्कजी, तपाईँलाई सजेस्ट गरे भोलि अर्कोले तपाईँलाई धोका नदिउन् भनेर।
अब हेर्नुहोस् है म्याम, एउटा यहाँ एउटा गहिरो कुरा आएको छ।
हजुर
अब हर्क साम्पाङ चाहिँ रको टार्गेटमा परेको छ भन्ने कुराहरू आइरहेछ, किनभने राष्ट्रवादी राष्ट्रभक्त व्यक्तिहरूलाई चाहिँ नेपालमा इतिहास हेर्ने हो भने मदन भण्डारी जस्ता जननेता, अब देशभक्त व्यक्तित्व हेर्नुहोस् त कसरी मारियो, अहिलेसम्म पनि घटना छुपारुस्तम नै छ, छुपेकै शैलीमा छुपी नै रहेछ होइन।
हजुर हजुर,
अब हर्क साम्पाङमाथि पनि ठुला ठुला शक्तिहरूले त्यसरी टार्गेट गरिरहेछन्। हर्क मात्रै नभनौँ, नयाँ शक्ति उदाएका अब व्यक्तिहरू हुनुहुन्छ नि जो जति हर्क साम्पाङ जस्तै गरी आउनुभएका व्यक्तित्वहरू, उहाँहरू विरुद्ध चाहिँ रका एजेन्टहरू रहहरू लागेका छन्, उहाँहरूलाई सिद्ध्याउनुपर्छ भनेर अगाडि बढिरहेका छन् भन्ने घटनाहरू, यो समाचारहरू बाहिरिन थालेको छ। यो के हो? उहाँहरू पक्कै पनि देशभक्त मान्छेहरू यो विदेशी शक्ति नराम्रो व्यक्तिहरूको टार्गेटमा पर्छन्?
मलाई चाहिँ यो चाहिँ लागेन है, यसलाई अन्यथा नलिनु होला। र आएर हर्कजीलाई, हाम्रो रविजीलाई, बालेनजीलाई सिद्ध्याउनु पर्ने केही छैन। र त हाम्रै देशमा छन् नि, यिनीहरू र होइन नि, यिनीहरू हाम्रो छोरछोरी मार्ने र होइन, यिनीहरू नै हो नि हाम्रै देशका नेताहरू र हुन्।
रका एजेन्ट त यिनीहरू हुन् भन्छन्,
के को विदेशीलाई विदेशीको नाम गरेर, विदेशीको शक्ति छ भनेर विदेशीलाई दोष लाएर, विदेशीको र भनेर आफूले नै यहाँ षड्यन्त्र बुनेर दोष चाहिँ रलाई लाएर यिनीहरू नै र हुन्।
होइन विदेशी शक्तिबाट चलेको व्यक्तिहरू भन्न खोजे।
यी नेताका झोले जान्थे मासु बाँच्ने बिक्ने नै यिनीहरू र हुन्। कुनै पनि विदेशी आएर हाम्रो नेपाल इनोसेन्ट यत्रो सानो बच्चो नेपाललाई नि कसैले पनि र पनि आउँदैन, स पनि आउँदैन। र भनेकै यी हाम्रो देशका नेता यी खान नपाउने दलिद्रहरू हुन्, अरू कोही पनि होइनन्। र भनेर विदेशी मुलुकका आएर हाम्रा नेतालाई केही गर्दैनन्। यी अब नयाँ उदाएका पार्टीहरू हाबी हुने भए, हामी खत्तम हुने भए भनेर रलाई दोष लाएर, रले हाम्रो देशलाई हेर्ने मौका छ, उसलाई आफ्नै देशलाई हेर्न मौका पाएको छैन। हाम्रो देशलाई हेरेर के अरे कुलमानजीलाई, हर्कजीलाई, रविजीलाई, बालेनजीलाई सिद्ध्याउनु उनीहरूलाई के को चासो?
भनेपछि आफ्नै देशका।
आफ्नै देशका यी भ्रष्ट दलालहरू यी खान नपाएर बौलाएर र बनेका हुन्। अनि अब विदेशीलाई दोष लगायो भने त आफू दुधमाथिको चोखो बन्नलाई हो। कुनै पनि रसको मलाई चाहिँ विश्वास छैन।
अब यो हर्क साम्पाङको एउटा अभिव्यक्ति के म्याम, अब यो पार्टी विस्तारको क्रममा यति बेला त देशव्यापी दौडमा हुनुहुन्छ, हिजो बुटवलको भेला हेर्दाखेरि पनि पश्चिमतिर पनि क्राउड देखाउनु भयो, देखियो त्यहाँ, कसरी हेरिरहनु भएको छ म्याम?
हजुर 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 हजुर,
यो 2000 यो 6 महिनाको अवधिमा केही समय अब रासोपाले जसरी 21वटा सिट समानुपातिक सहित जम्मा गर्यो, श्रम संस्कृति पार्टीमा पनि त्यो भेला त्यो सिट बढाउने त्यस्तो देख्नुहुन्छ तपाईँले?
हेर्नुहोस् अब, हजुर होइन, हेर्नुहोस्, माटोलाई माया गर्ने मान्छे हामी धेरै छौँ। हामी कृषक हौँ नि त।
हामीलाई त माटोमै रमाउने मान्छे हो नि त हामी।
कृषि प्रधान देश हो नेपाल।
अब दुई चारजना हामी सहरमा बसेर फुर्ती लाएर टलक्क परेर जुत्ता र सुट लाउँदै सुटबुट लाउँदैमा त खानी त त्यही माटोबाट उब्जनी गरेकै खानी हो नि त हामीले। त्यसैले गर्दा हामी माटोमा रमाउने मान्छे, माटोको पार्टीलाई हर्कजीको स्वच्छ छवि, उहाँले कसो बेइमान नगर्नु भएको, किनभने धरानको जनतालाई पानीदेखि लिएर एभ्रिथिङमा उहाँले सहयोग गर्नुभएको, त्यो देखेर नि ओहो हर्कजी जस्तो मान्छे भनेर सबैजना लागि पर्नु भयो। राम्रो काम गर्नेलाई त सबैले साथ दिन्छन् नि, हामी नै दिन्छौँ नि साथ।
त्यही त धरान
राम्रो कामको लागि त हामी हातमा हात साथमा साथ दिन भनेर अगाडि बढाइरहेको छौँ र यी भ्रष्टहरूलाई पाख लाउनुपर्छ भनेर अगाडि बढेको मान्छे हो नि त। त्यसैले गर्दा राम्रो व्यक्तिले सबैले राम्रोलाई नै साथ दिन्छन्।
उहाँहरू जस्तो व्यक्तिहरू आउनुपर्छ।
उहाँहरूले राम्रोलाई साथ दिन खोज्नु भयो। बुटवल होस् या धरान होस् या विराटनगर होस् या हरे हर नेपालमा माया गर्ने मान्छे स्वच्छ छवि भएकोलाई सबैले गर्छ, किनभने नेपाली जनताले परिवर्तन चाहिसकेका छन्।
सबै नेपाल हो।
त्यसैले गर्दा हर्कजीले पनि राम्रो पृष्ठभूमिमा अहिले राम्रो कुरा गर्नुभयो भएर सिट ल्याउनुहुन्छ नि, किनभने सबैले हामीलाई हाम्रो चाहियो होइन नि त, राम्रो चाहियो हो नि त, राम्रो व्यक्तिमा गर्ने हो।
राम्रो सिट ल्याउनुहुन्छ जस्तो लाग्छ।
अब हर्कजी अस्ति जेनजीको आन्दोलनपछि प्रधानमन्त्री बन्न दौडा दौड गरेर आउनुभयो भनेर भन्नुभयो। प्रधानमन्त्री हामीले त हर्कजीलाई, मैले त अस्ति पनि भने हर्कजीलाई हामीले 6 महिनाको प्रधानमन्त्री चाहिएकै होइन, हामीलाई त 5 वर्षको प्रधानमन्त्री चाहियो हर्कजी। 5 वर्ष उहाँले प्रधानमन्त्री चलाएर देखाउनुपर्छ, अनि देश उन्नति र समृद्धितिर कृषितिर लाग्छ भनेर आवाज उठाउने व्यक्ति म नै हो। त्यसैले गर्दा हामीलाई 6 महिनाको प्रधानमन्त्री चाहिए होइन हर्कजी, हामीलाई 5 वर्षको लागि प्रधानमन्त्री आउनु पर्यो, अनि पो देश उन्नति।
5 वर्षको म्यान्डेटमा काम गर्न आउनु पर्यो। अब त्यो
आज 6 महिना बस्यो फेरि अर्को आउँछ, एउटाले कार्यान्वयन गर्न सके, एउटाले एउटा बनाउँछ प्रोजेक्ट बनाउँछ, त्यसको कार्यान्वयन गर्न पाउँदैन, अर्को सरकार आउँछ, अनि कसले काम गर्ने? एउटा पुल बनाउला आधी पुल भएको छैन, अर्को भ्रष्ट आउँछ, अर्को भ्रष्ट आउँछ, भएभरको त्यसै गरी खाइदिन्छन्। त्यसैले गर्दा चाहिँ यस्तो भयो। आज नेपाल उन्नति र प्रगतितिर किन लागेन भने यही सरकार परिवर्तन भएको भई भएको भई भएर
त्यो कारणले गर्दाखेरि अगाडि बढ्न पाएनन्।
पाएन।
5 वर्ष म्यान्डेटमा उहाँहरू जस्तो व्यक्तित्व वैकल्पिक शक्तिबाट आएका केही गर्छौँ भनेको मान्छेहरूले नै प्रधानमन्त्री बनिदिनु पर्यो भन्नुभयो होइन।
हजुर, बन्यो भने हाम्रो देशै समृद्ध।
हर्क साम्पाङले अब यो म्याम जसरी खानेपानीको कुराहरू गर्दै गएर उहाँको म्यान्डेट थियो धरानमा, खानेपानी त त्यो एउटा गरिदिनु भयो, त्यो त त्यो धेरैजनाले समाज बाहिरबाट पनि देखे, तर भित्र पनि धेरै काम गर्नुभएको भन्ने त्यहाँको जनताले भनिरहेका छन्।
हजुर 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 हजुर
अब सुशासनदेखि लिएर धेरै कुराहरू, अब हर्क साम्पाङ जस्ता व्यक्तिहरू, रवि लामिछाने जस्ता व्यक्ति, बालेन शाह, कुलमान घिसिङ जस्ता व्यक्ति जसले जनताले चाहेका छन् नि त।
हजुर हजुर,
अघि तपाईँले फर्स्टमा भन्नुभयो सबैभन्दा ठुलो जनता हुन्,
जनता सर्वे सर्वा देउता भगवान हो हजुर
सर्वेसर्वा जनता हुन् भन्दै गर्दाखेरि त जनताले मन पराएकै उहाँहरू हो नि, उहाँहरूलाई त आउनु दिनु पर्यो होला नि होइन।
उहाँ हजुर पर्यो एकदम नै।
छेक्ने यो पुरानो पार्टीहरूलाई के भन्नुहुन्छ?
म त के भन्छु भने सबैजना उहाँहरू जुन हामीले मन पराएको भन्दा पनि उहाँहरूले नयाँ शक्तिहरूलाई चाहिँ एकजुट भइदिनुहोस्। मेरो चाहिँ चाहना नै यही छ, एकजुट भइदिनुहोस्। हर्कजी, बालेनजी, कुलमानजी, रविजी, अनि हेर्नुहोस् काङ्ग्रेसकै नेता भए पनि सुनिल शर्माजी, चन्द्र भण्डारीजी, भीम रावलजी, ज्ञानेन्द्र साईजी, यस्ता यस्ता दिग्गज दिग्गज व्यक्ति एकजुट हुने हो भने नि कुनै पनि माइकालालले केही गर्न सक्दैन।
राम्रो मान्छे एक ठाउँ आउनुहोस्,
पुराना शक्ति होस् या जुनसुकै शक्ति होस्, काहीँको शक्तिले पनि छुन सक्दैन। उहाँहरू एकजुट हुनु पर्यो। तपाईँहरूको पार्टी आफ्नो ठाउँमा राख्नुहोस्, पहिला 5 वर्ष देश बनाउन अघि बढ्नुहोस्, एकजुट हुनुहोस्, आउनुहोस्, एकजुट हुनुहोस्।
राम्रो राम्रो मान्छे एक ठाउँ आउनुहोस् भन्नु खोज्नुभयो।
होइन भने तपाईँहरूलाई पुरानै दलहरू हाबी भएर तपाईँहरूले जेल कोच्न सक्नुहुन्न, तपाईँहरूलाई हाल्छन्। यो चाहिँ बिनु कोइरालाले बोलेको भन्नु होला। आज आएर तपाईँहरू एकजुट हुन सक्नु भएन भने नि तपाईँहरूलाई जेल पक्कै पनि पुराना दलले हाल्छन्।
अब हिजो हेर्नुहोस् है त म्याम, हिजो म तपाईँले अलिकति कम्पेयर गरेर पनि भन्छु, केही समय अगाडि हर्क साम्पाङले चाहिँ के भन्नुभएको थियो भने मिल्ने प्रयास गर्नुभएको थियो, तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
हजुर हजुर
उहाँले धेरै पटक अब अहिले आएर कुलमान घिसिङको घरमै पुग्नुभयो, त्यो भिडियो हामीले सार्वजनिक गऱ्यौँ।
हजुर हजुर हजुर
अनि बालेन शाहलाई भेट्न धेरै पटक आउनुभयो, रवि लामिछाने लगायतका व्यक्तिहरूसँग पनि त्यहाँको स्थानीय धरानका उसँग कुरा गरेको भन्ने कुराहरू आइरहन्थ्यो।
हजुर हजुर
हर्क साम्पाङले मिल्ने प्रयास गर्नुभयो र रवि लामिछानेले पनि मिल्ने प्रयास देखाउनु भयो, कुलमानले पनि देखाउनु भएको थियो, तर बिचमा टुटफुट गरिदिने मान्छेहरू आए।
हजुर
तर हिजो त रवि लामिछानेले पनि के भन्नुभयो भने त्यो चितवनको त्यो एउटा भेलामा आमसभामा त्यो गाडीमाथि चढेर उहाँले बोल्दै गर्दा के भन्नुभयो भने हाम्रो एजेन्डा मिल्यो भने देश बनाउने पक्षमा हामी पछिसम्म मिलेर जान सक्यौँ भने ठिक छ, नत्र चुनावको लागि मात्रै चाहिँ हामी नमिलौँ, मिल्दै मिल्दैनौँ भनेर फेरि उहाँले पनि भनिदिनु भयो।
हो।
हो यस्ता व्यक्तिहरूले कुरा बिग्रिँदो रहेछ क्या,
त्योभन्दा पनि कस्तो भने बिचमा यहाँ घुसपेट पनि भएको छ। एउटा हर्कजीलाई
मिल्नै दिँदैनन्।
गएर एउटाले उचालिदिन्छ, रविजीलाई गएर एउटाले उचालिदिन्छ, बालेनजीलाई एउटाले उचालिदिन्छ, कुलमानजीलाई।
हामी कुलमानजीसँग नि मिटिङमा बस्यौँ, बालेनजीसँग बस्न पाएको छैन, रविजीलाई अब भर्खर आउँदै हुनुहुन्छ, रासोपामा गएर मिटिङ गरिसकेका छौँ। अब यी सबजनाले एकजुट बनाएर मैले भने पार्टी खोल्नुहोस्, तपाईँहरूको पार्टी यथावत रहन्छ तर एकता बनिदिनुहोस्, मेरो आग्रह यही छ।
तर एकता गर्नुहोस्,
होइन भने तपाईँहरूलाई त्यही हुन्छ, पुरानो दलले तपाईँहरूलाई छोड्नेवाला छैनन्। तपाईँहरूको हविगत नि, तपाईँहरू अहिले मेयर हुनुभएको छ, सभापति रासोपाको सभापति हुनुहुन्छ, रवि लामिछाने गृहमन्त्री बनिसक्नु भएको छ, बालेनजी मेयर हुनुभएको छ नि, उहाँहरू मेयर सेयर होइन, उहाँहरू जेल बस्नुपर्छ। यो कुरा लेखेर राखिदिनुहोस्।
मिलेर जानु सकेन भने
यदि मिलेर जान सक्नु भएन भने कुलमानजी अहिले जुन जलस्रोत मन्त्री बन्नुभएको छ नि, तपाईँको नि बास जेलमा हुन्छ, किनभने यिनीहरूले तपाईँहरूलाई पक्कै छोड्ने छैन। प्रतिशोधको आधारमा जसरी रवि लामिछाने गृहमन्त्री दुईचोटि भइसकेलाई त हाल्न सक्यो भने तपाईँहरूलाई हाल्न सक्दैन। यहाँ मौका खोजिरहेछन्, यो मौकामा चौका हान्न दिनुभयो भने तपाईँहरू सिद्धिनुभयो, होइन तपाईँहरूले चौका हान्न सक्नुभयो भने तपाईँहरू देश बनाउन सक्नुहुन्छ र तपाईँलाई वाउ वाउको पात्र तपाईँलाई अहिले मात्र होइन 15 वर्षसम्म जनताले I love you भन्छन्।
देश बन्यो। त्यो जनताले, त्यो नागरिकले जनताले चाहेको विषय हो।
जसरी केपी शर्मा ओलीलाई I love you बा भनिन्थ्यो नि राम्रो काम गर्दा, त्यसै गरी तपाईँहरूलाई नि I love UCO वर्षात आउँछ। किनभने नेपाली जनताले परिवर्तन चाहिसकेका छन्, परिवर्तन खोजेका छन्, परिवर्तनको मेन पार्ट हो भने तपाईँहरू हो
अब यो नयाँहरूलाई मिल्न नदिने शक्ति पनि छन् म्याम, यसलाई के भन्नुहुन्छ?
छन्।
यसले किन यस्तो गरिरहेछ देशमा?
यो शक्तिहरूलाई चाहिँ विकास विरोधीहरूलाई यिनीहरूलाई ठेगान लाउनु पर्यो सबभन्दा पहिला।
यो विकास विरोधी देखियो होइन?
किनभने यहाँ त झिकेर नि मैले अघि नै भने फुल बनेर भित्र छिरेका छन्, काँडा बनेर बाहिर निस्केका छन्। यो सबै पार्टी फुटाएर अनि आफ्नै पुरानो दलहरूलाई हाबी गराउनलाई यो षड्यन्त्र खेल्या हो। यो षड्यन्त्र सबैले बुझौँ, किनभने म एउटा अलिकति पढे लेखेको मान्छेले यति बुझेको छ भने तपाईँहरू त झन् दिग्गज हुनुहुन्छ। त्यसै त राजनीतिमा पक्कै पनि आउनु भएको छैन। तपाईँहरूले मभन्दा 10वटा भोटो पहिला पनि फटाउनु भइसक्यो होला। त्यो व्यक्तिहरू तपाईँहरू बुझेर सुझेर एकजुट भइदिनुहोस्। मेरो आग्रह यही छ, देश बनाउने हो भने तपाईँहरू एकजुट भइदिनुहोस्।
अब अन्तिममा अब हेर्नुहोस् त म्याम, जनताले एमालेमा भएको पनि जनता त जनतै हुन् नि।
एकदम नै हो,
अब जनताले परिवर्तन नखोजेको भन्ने जस्तो पनि देखियो कि कता कता फेरि यस एमाले महाधिवेशनमा अस्ति हेर्नुहोस् त केपी शर्मा ओलीलाई नै फेरि पनि अध्यक्ष बनाइयो।
एकदम नै होइन। हेर्नुहोस् त्यो
कता कता त ईश्वर पोखरेल पनि बन्न पाउने अधिकार त थियो होला नि त, चान्स त थियो होला नि त।
हेर्नुहोस् त्यो कस्तो हुन्छ भने
नयाँ आउने नयाँ त आएको थियो नि त, के नभए पनि होइन।
आएको त थियो, कस्तो हुन्छ खाना दिइरहेको मान्छेले आफ्नो छोरछोरी स्वास्नी छोरछोरी त्यहीबाट पालिरहेछ त नयाँ विकल्प किन खोज्छ र?
तर उनीहरूभित्रको पार्टीभित्रको आन्तरिक कुरा भयो। तर
मलाई कसैले मासु भात टन्न सधैँ खान दिएको छ भने म दुध र भात खान किन जान्छु र? म मासु भातै खान्छु नि त। त्यही हो क्या पार्टीको कुरा भयो।
त्यो पार्टीको कुरा भयो, तर जनताले चाहिँ
जनता हेर्नुहोस् अब नि यी जसले जसलाई भोट दिए पनि, केपी शर्माजीले सभापति जिते पनि अब भोट दिने बेलामा मासु भात पनि खाइदिनुहुन्छ हाम्रा नेपाली जनताले, पैसा पनि थाप्यो भने दिनुहुन्छ, लिनुहुन्छ, तर भोट नि नयाँ पार्टीलाई दिनुहुन्छ, हेरिरहनु होला। यो कुरा लेखेर राखिदिनुहोस्, किनभने उहाँहरूले परिवर्तन चाहिएको छ।
विकास।
के गर्नु, पेटको सवाल छ, छोरछोरी पाल्नै पर्यो, उहाँहरूलाई बा हजुर नभनेदेखि खान पाइँदैन, रोजगारी छैन, विदेश जाउँ भने पैसा छैन। त्यसैले गर्दा बाको शरणमा परेर नि नमस्ते गर्नुहुन्छ, भोट हाल्नुहुन्छ नयाँ पार्टीलाई।
अब अन्तिममा यो श्रम संस्कृति पार्टीलाई लिएर के भन्नुहुन्छ म्याम? केही छ यहाँको सल्लाह सुझाव?
हर्कजी, तपाईँको श्रम संस्कृति पार्टीलाई धेरै धेरै उच्च स्तरमा लानुहोस्, तपाईँ प्रधानमन्त्रीको दावेदार बन्नुहोस्, हाम्रो शुभकामना छ, तर एकजुट बनिदिनुहोस्। यो चाहिँ मेरो तपाईँलाई हृदयदेखिको सम्पूर्ण 3 करोड नेपालीको तपाईँलाई यो नमन, तपाईँहरू एकजुट बनिदिनुहोस्, मेरो चाहिँ यही छ लास्ट।
हस्, धन्यवाद म्याम समयको लागि।
हस्, जय होस्।